आज जेठ 18 गते सोमबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा ठुलो गिरावट आएको छ। करिब 26 अङ्कले घटेर नेप्से इन्डेक्स 2755 बिन्दु आसपासमा आइपुगेको छ भने 5 अर्ब 61 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, अझै भनौँ बजेट भाषणपछि चाहिँ बढ्ने अपेक्षा गरेको मार्केट एकाएक यो ठुलो अङ्कले किन घट्यो र यो घटाइ चाहिँ कहाँसम्म लम्बिन सक्छ भन्ने विषयमा छलफल गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। सुरुमा डिस्क्लेमर, पछि एउटा जानकारी। यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। क्लास गरिसक्नु भएपछि, मसँग जोडिनु भएपछि हजुरहरूलाई विभिन्न सर्भिसहरू चाहिँ एभाइलेबल हुन्छ र कोर्स कन्टेन्टहरूको मेजर हाइलाइट चाहिँ मैले स्क्रिनमा डिस्प्ले गरेको छु, यो हजुरहरूले पढ्न सक्नुहुन्छ। स्क्रिनमा नेप्सेको प्राइसहरू देख्न सकिन्छ। आज नेप्सेमा एउटा ठुलो बियरिस क्यान्डल बनेको छ, एकदम ठुलो बियरिस क्यान्डल बनेको छ। सुरुवाती चरणमा थोरै केही माथि पनि गएको थियो भने अन्तिममा तेज घटेको बजार थोरै केही रिकभर भएको छ। ओभरअलमा ठुलो बियरिस क्यान्डल बनेको चाहिँ देखिन्छ। कारोबार रकम अघिल्लो कारोबार दिनको दाँजोमा केही कमी नै छ, तर 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै आएको देखिन्छ र बजार चाहिँ तलबाट केही साइडवेज बस्दै माथि जाँदै थियो, माथि लेभल साइडवेज बसेर चाहिँ माथि नगएर फेरि तलै झर्न खोजेको जस्तो चाहिँ देखिएको छ। र आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट ओपन हुँदाखेरि लगभग अगाडिको क्लोजिङकै रेन्जमा ओपन भएको थियो। त्यसपछि एकदम तेज एग्रेसिभ रूपमा चाहिँ बजार ठुलो अङ्कले बजार चाहिँ घटेको देखिन्छ। त्यसपछि बजार चाहिँ जस्तो घटेको थियो, अब लगभग टाइम चाहिँ अलिकति बढी लियो, तर जहाँबाट घटेको थियो त्योभन्दा चाहिँ बजार धेरै नै बढेको थियो। करिब बजार हरियो पनि भएको थियो, 8-10 पोइन्ट बजार बढेको पनि देखिन्छ। त्यसपछि अनि बजार फेरि घटेर तल आयो, तर दोहोऱ्याएर बजार चाहिँ सुरुमा अगाडि लेभललाई पार गर्दै माथि गए पनि त्यसलाई कन्टिन्यू गर्न सकेन। त्यसपछि तेज घटेको बजार खासै माथि जान सकेन, केही समय साइड बसेर अलिकति तल आएपछि त्यसपछि एकहोरो रूपमा घट्दै घट्दै अगाडिको ओपन भएर जुन सुरुमा लो क्रिएट गरेको थियो त्योभन्दा पनि तल चाहिँ गएर गएको थियो र अन्तिममा तल्लो लेभलबाट केही पोइन्ट चाहिँ सुधार भएको छ। ओभरअलमा आजको मार्केट कस्तो भयो भन्दा सुरुमा तेज घट्यो, केही माथितिर एउटा पुलब्याक जान खोजेको थियो तर खासै माथि सस्टेन गर्न सकेन। त्यसपछि फेरि बजार घटेर तल आएर बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मार्केट चाहिँ लोवर टाइम फ्रेममा चाहिँ मार्केटले तल्लो लेभलमा चाहिँ लामो समय एकुमुलेसन टाइपको प्याटर्न क्रिएट गरेर लामो समय तल साइड बसेर माथि चाहिँ जाँदै थियो, तर खासै माथि जानै सकेन मार्केट। पहिलो कुरो त अगाडि ब्रेकआउट गर्ने बित्तिकै मार्केट चाहिँ फेरि तल चाहिँ यो जुन लामो समयको जुन ब्रेकआउट गरेको थियो यसको टार्गेट चाहिँ अलि ठुलै हुनुपर्थ्यो। ब्रेकआउट गरेर थोरै माथि नजाँदै बजार चाहिँ तल आइसकेको थियो। त्यही पनि बजार केही समय साइडवेज खेल्दै फेरि बजार चाहिँ केही माथि गयो, तर बजारले खासै अगाडि जहाँबाट फल भएको थियो त्यो लेभललाई पनि एक्सिट गर्न सकेन। केही तल आयो, फेरि दोहोऱ्याएर पनि बजार माथि जाने प्रयास गर्दा फेरि तल आयो, फेरि तेह्राएर पनि माथि जाने प्रयास गर्दा खासै बजारले माथि सस्टेन गर्न सकेन र तल चाहिँ ब्रेकडाउन गरेको छ। सो यसले चाहिँ स्ट्रक्चराइज रूपमा र अहिले इन्टरनली लोवर टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्डको च्यानल चाहिँ सुरु भइसकेको छ, जसले गर्दा बजार चाहिँ केही तलतिर जान सक्ने चान्सेसहरू चाहिँ देखिएको छ। सो लोवर टाइम फ्रेमको चार्ट हेर्दा चाहिँ बजार अब माथिल्लो लेभलमा नगइकन तल जान खोजेको जस्तो चाहिँ इन्डिकेसन देखिन्छ। र मार्केटमा चाहिँ अहिले ओभरअल ठुलो स्ट्रक्चर हेर्दा कम्प्लिटली साइडवेज, लामो समय मार्केट एउटै लेभलमा बस्छ, केही माथि जान्छ, फेरि लामो समय एउटै लेभलमा बस्छ, फेरि तल झर्छ, त्यो प्याटर्न चाहिँ भइरहेको छ। So overall lower time frame market clearly sideways बुझिन्छ। र 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ चाहिँ 15 मिनट्समा पनि साइडवेजको रूपमा लिन सकिन्छ। तर अब यसको इन्डिकेसन चाहिँ के हुन्छ भन्ने विषयमा मार्केटले माथिबाट तेज घटेको थियो, त्यही भएर मैले चाहिँ यो माथितिर गएको मुभ चाहिँ पटक पटक माथि जाने मुभलाई चाहिँ मैले कुन रूपमा विश्लेषण गरिरहेको थिएँ भन्दा यो चाहिँ तेज घटेको यसको रिब्यालेन्सिङको लागि मात्र गएको हुनसक्छ र बजार चाहिँ तलतिर झर्न सक्छ भन्ने कुरा चाहिँ सुरुदेखि सेयर गरेँ। तर यो मेरो एनालाइसिस भ्यालिड हुन सकेन, किनभने लामो समय चाहिँ मार्केट साइड बस्यो, जसले गर्दा कतै यो बजार चाहिँ एकुमुलेसन हुनसक्छ र कतै बजार चाहिँ माथितिर जाने हो कि भन्ने टाइपले नै इन्टरप्रेट चाहिँ गर्दै थिएँ। तर त्यो हुनको लागि पहिलो चाहिँ यो अगाडिको टार्गेट नै पार गर्नुपर्छ भन्ने कुरा थियो, जुन मार्केटले पार गर्न सकेन। पटक पटक मार्केटले यो लेभललाई पार गर्ने प्रयास गर्दैन, जुन भनेको 2800 आसपासमा छ, पार गर्ने प्रयास गरेर मार्केट माथि जान सकेन। र अहिले कस्तो देखिन्छ भन्दा लगभग डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ बजार तल झर्न खोजेको जस्तो देखिन्छ। यदि यो यसरी तल आउने भने मार्केट यो कुनै पनि लेभल्समा चाहिँ रोकिन सक्ने चान्सेस कम रहन्छ र बजार चाहिँ तल झर्न सक्ने सम्भावना कम बढिरहन्छ। भन्नुको अर्थ मार्केट माथिबाटै फल हुने क्रममा यो पहिलाको भन्दा योचोटिको फल चाहिँ अलि अर्कै छ भन्ने कुरा चाहिँ रेगुलर भिडियोमै मैले सेयर गरिरहेको कुरा हो कि लामो समय साइडवेज बस्दै फेरि तल ब्रेकडाउन, फेरि sideways breakdown, sideways breakdown टाइपको प्याटर्न थियो। यहाँबाट चाहिँ तेज घटेको हुनाले यसको रिब्यालेन्सलाई मात्र मार्केट माथि गएको भन्ने टाइपले बुझ्नुपर्छ भन्ने कुरा थियो। र अहिले बजार चाहिँ त्यही प्याटर्न नै भ्यालिड गर्दै तलतिर जाने हो कि भन्ने टाइपको चाहिँ देखिएको छ। सो ओभरअलमा जुन हिसाबले तल डाउन ट्रेन्डको च्यानल छ, यो माथि गएको मुभ चाहिँ एउटा म्यानिपुलेटिभ मुभ रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र ओभरअलमा बजार चाहिँ तलतिर जाने चान्सेस चाहिँ धेरै देखिएको कुरा चाहिँ अगाडिदेखि नै सेयर गर्दै आएको कुरा हो र त्यो नै भ्यालिड जस्तो चाहिँ अब बुझ्नुपर्ने हुन्छ। यदि 2800लाई पार गरेर माथि गएको भए चाहिँ बजारको टार्गेट अलिकति ठुलो हुन्थ्यो। सो यसलाई पार नगरेपछि चाहिँ बजार तल छ। अहिले मार्केटलाई कस्तो देखिन्छ भन्दा डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ बजार तल झर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिन्छ। र तल आउने क्रममा खासै अब यो प्रिभियस डिमान्ड लेभलहरूले चाहिँ काम गर्न नसक्ने र यसलाई चाहिँ ब्रेक गर्दै तलतिर जाने हो कि भन्ने चाहिँ एनालाइसिस रहेको छ। जुन भनेको यसलाई पार गर्दैन भने चाहिँ ब्रेक गर्न सक्छ भनेर चाहिँ पहिलेदेखि सेयर गरेको कुरा हो। र आवरली टाइम फ्रेममा चाहिँ मार्केटको मुभ ओभरअल मुभ चाहिँ बुलिस देखेको छ भन्ने कुरा सेयर गरेको थिएँ, किनभने मार्केटले स्ट्रक्चर वाइज हेर्छ भने तल देखेको ट्रेन्डमा एउटा आयो भने त अर्को आयो माथि, अर्को आयो माथि, अर्को आयो माथि। सो हाइराइको सिरिज भएको हुनाले मार्केट जबसम्म यो लो भनेको जुन 2608 आसपासमा रहेको छ, जबसम्म यो लोलाई ब्रेक गर्दैन तबसम्म मार्केटले चाहिँ 2608लाई ब्रेक नगर्दासम्म चाहिँ मार्केट अहिले यो तल भइरहेको मुभ चाहिँ करेक्टिभ मुभ, अब त्यसमा साइडवेज पनि बस्न पाइहाल्यो र ओभरअलमा केही 2600 भन्दा तलतिर चाहिँ नजाने र यहीँबाट चाहिँ बजार लामो समय खेलेर भए पनि माथि नै जान्छ कि भन्ने टाइपको एनालाइसिस मार्केट स्ट्रक्चर अनुसार चाहिँ हुन्छ भन्ने कुरा सेयर गर्दै थिएँ र यो अझै पनि यो कुरालाई नकार्न चाहिँ मिल्दैन। तर अहिले बजारको इन्टरनल मुभ अनुसार चाहिँ मार्केट यहीँबाट माथितिर जाने भन्दा पनि बजार चाहिँ एक लेभल तल आएर मात्र माथि जान्छ भन्ने कुरा चाहिँ मैले रेगुलर भिडियोमा सेयर गर्दै थिएँ। तर बजार हामीले अब एनालाइसिस एजुम्सन गर्ने हो, मार्केट त कता चल्छ थाहा हुँदैन र मार्केट खुम्चिरहेको छ, अहिले चाहिँ एकदम कन्ट्र्याक्ट भइरहेको छ भन्ने कुरा पनि सेयर गरेको थिएँ। अब चाहिँ यो साइडवेजबाट चाहिँ मार्केट बाहिर निस्किन खोजेको हो कि यो कन्ट्र्याक्सनबाट चाहिँ मार्केट एक्सपान्ड हुन खोजेको हो कि भन्ने जस्तो चाहिँ दिन्छ। जस्तै तेज घट्यो, माथितिर एउटा करेक्टिभ मुभ दियो, त्यसपछि फेरि घट्यो मार्केट, तर अगाडि जति घटेको थियो त्योभन्दा कम घट्यो, त्यसपछि बजार माथि एउटा मुभ दियो। खास यो एउटा चाहिँ माथिबाट तेज घट्यो भने यसको पुलब्याक मुभ मात्र थियो, यहीँबाट बजार तल झर्नु पर्थ्यो, तर मार्केटको टाइम चाहिँ लिन्छ मार्केटले। सो लामो समय यहाँ कन्सल्ट गर्यो र फेरि पनि बजार माथि जान खोजिरहेको थियो, तर अगाडि गाडीलाई पार गर्न सकेन र तल जान। सो यसले चाहिँ बजारलाई केही तलतिर खसाल्ने हो कि भन्ने टाइपको इन्डिकेसन चाहिँ देखेको छ र यसले यहाँबाट तल आउने क्रममा कम्तीमा पनि यो अगाडि 2625 देखि 2660को लेभलसम्म चाहिँ लिएर आउने हो कि भन्ने टाइपको प्याटर्न चाहिँ देखेको छ। यो एनालाइसिस चाहिँ भ्यालिड हुन्छ कि भन्ने टाइपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले मार्केट आवरली टाइम फ्रेममा चाहिँ त्यस्तो देखेको छ। अब अन्तिम क्यान्डल जुन बनेको छ यो चाहिँ केही सकारात्मकता बनेको छ, तर यो चाहिँ माथिबाट तेज घटेको हुनाले माथिबाट जुन हिसाबले तेज घटेको छ, जस्ट यसको चाहिँ एउटा पुलब्याक मुभ मात्र जान सक्ने, यसलाई रिब्यालेन्सिङ गर्न सक्ने मात्र सम्भावना रहला, अल्टिमेटली यसरी तलतिर जान सक्ने सम्भावना रहन्छ कि भन्ने हिसाबले चाहिँ इन्टरप्रेट गर्न चाहन्छु। सो ओभरअलमा चाहिँ मार्केट आवरली टाइम फ्रेममा पनि जहाँबाट चाहिँ फल भएको थियो त्यो लेभल एक्सिट गर्न नसकेपछि त्यहाँबाट तल झर्न खोजिरहेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। र डेली टाइम फ्रेम हेर्छ भने डेली टाइम फ्रेममा भल्युम चाहिँ एकदम कम छ। यो भल्युमको आधारमा मार्केट माथितिर जान एकदम कठिन छ भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ, तर क्यान्डलस्टिक प्याटर्न चाहिँ केही न केही बजार माथितिर पनि जान सक्ने पोटेन्सियल चाहिँ हुनसक्छ है। यदि मार्केटले लोवर टाइम फ्रेममा चाहिँ स्ट्रक्चरहरू चेन्ज गर्दै जान्छ भने डेली टाइम फ्रेमको क्यान्डलस्टिक सेटअपहरू चाहिँ केही पोजिटिभ नै छ भन्ने कुरा नि सेयर गर्दै, किनभने राइज एउटा चाहिँ करेक्सन र कन्टिन्युसन प्याटर्न एउटा यतातिर छ। अर्को कुरा भनेको अस्ति जुन मार्केटले बनाएको क्यान्डल्सहरू जुन बेरिस क्यान्डल्सहरू छ त्यसलाई चाहिँ भ्यालिड गर्नु नसकेर यहीँबाट चाहिँ इमिडिएटली माथि फर्किने टाइपको प्याटर्न पनि देखाएको हुनाले बजार चाहिँ केही माथि भल्युम एङ्गलबाट छोडेर क्यान्डलस्टिक सेटअप मात्र हेर्ने हो भने चाहिँ यसरी कमसेकम अगाडिको हाईसम्म चाहिँ जान सक्छ कि भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर भल्युम नभएको हुनाले यो कुरा चाहिँ हाम्रो फिट नहुन सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। ओभरअलमा मार्केटमा के कुरा देखिन्छ भन्दा आजको क्यान्डलले चाहिँ हिजो अगाडिको क्यान्डल्सहरूलाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेको छ। यसले हेर्ने हो भने लगभग लगभग तिनवटा क्यान्डलले चाहिँ ब्रेक गरेको जस्तो देखिन्छ। ठुलो बेरिस क्यान्डल बनेको छ र अगाडिको जुन बुलिस क्यान्डल छ यसलाई इन्गल्फ पनि गरेको छ। यसले चाहिँ बजार केही तलतिर जाने चाहिँ देखाउँछ। सो यसले चाहिँ बजार माथि गइरहेको मार्केट माथिको यात्रा सकाएर अब तलै कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपको चाहिँ दिन्छ। र तल आउने क्रममा अगाडिको प्रिभियस जुन स्विङ लोहरू छ यो लेभलहरूमा डिमान्ड क्रिएट हुन चाहिँ अत्यन्त कठिन हुन्छ। कमसेकम मार्केट चाहिँ अलिकति केही तलतिर आउने सम्भावना चाहिँ अलिकति बढी देखिएको कुरा चाहिँ आजको क्यान्डललाई हेर्दा चाहिँ मार्केट केही तल आउने चाहिँ लगभग लगभग देखिन्छ। र अर्को यसमा चाहिँ कुरा के पनि हामीले बुझ्न जरुरी छ भन्दाखेरि मार्केट चाहिँ जुन अगाडि नै यहाँनिर चाहिँ अत्याधिक ठुलो एउटा चाहिँ बेरिस इन्गल्फिङ क्यान्डल चाहिँ बनेको थियो, तर यो क्यान्डल पछि चाहिँ लगत्तै लामो समय मार्केट साइड बस्यो, जसले गर्दा कतै यो क्यान्डल चाहिँ फेल हुन्छ कि भन्ने टाइपले पनि हेर्न चाहिँ सकिने ठाउँहरू चाहिँ रहेको थियो। तर मार्केटमा चाहिँ यतिकै यो बेरिस क्यान्डल्सहरू चाहिँ बनेपछि त्यसलाई चाहिँ हामीले यतिकै बनेको नहुन पनि सक्छ, केही न केही हुनसक्छ भन्ने कुरा चाहिँ लजिक लाउनु पर्ने हुन्छ। सो ओभरअल यो बेरिस इन्गल्फिङ क्यान्डलले नै बजार तलतिर लान्छ भनेर मैले हजुरहरूलाई धेरै कुरा सेयर, यो साइडलाई पनि अझै तलतिर ब्रेकडाउन गर्छ कि भन्ने हिसाबले लिएर, तर बजार चाहिँ केही माथि गयो, जसले गर्दा केही एनालाइसिस गरेको म्याच भएन कि भन्ने जस्तो फिल हुन्छ। तर ओभरअल मुभ चाहिँ के छ भन्ने कुरा एउटा भिजन, एउटा सेटअप तयार गरेर चाहिँ अगाडि बढ्नु चाहिँ राम्रो हुनसक्छ। र जुन हिसाबले मार्केट चाहिँ मैले अगाडिदेखि गरेको ओभरअल एनालाइसिस थियो कि बजार चाहिँ माथिबाट तेज घट्यो, इम्पल्स डाउन, त्यसपछि यो रिब्यालेन्सिङको लागि मात्र गएको हुन सक्ने र यो जुन तेज घटेको छ यसको इफेक्टले बजार तलतिर जान सक्छ कि भन्ने जुन एनालाइसिस सेयर गरेको थिएँ त्यो चाहिँ फाइनली टाइम लिने भयो, तर यही एनालाइसिस चाहिँ भ्यालिड हुन्छ कि भन्ने टाइपमा चाहिँ कन्क्लुजन निकाल्न सकिन्छ। सो ओभरअल आजको क्यान्डलले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। मार्केटको क्विक र सटिक एनालाइसिस, मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु र मसँग जोडिन चाहनुहुन्छ, प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ वा मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, नमस्ते।